नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम समय सन्दर्भमा। हरेक दिन यहाँहरूले हिमालय टेलिभिजनमा यो कार्यक्रम हेर्दै आइराख्नु भएको छ र आज शनिबारको दिन हो। शनिबारको दिनमा हामी विशेष गरी कला, साहित्य र सङ्गीत क्षेत्रमा रहनुभएका कलाकारहरू, स्रष्टाहरूसँगको कुराकानी गर्ने गर्छौँ र आज हामीसँग यहाँ स्टुडियोमा एकजना कलाकार हुनुहुन्छ। विशेष गरी पछिल्लो समय उहाँहरूले गर्नुभएको सामाजिक कार्यले बढी चर्चा छ, दुईजना जोडीकै चर्चा छ, सीताराम कटेल र कुञ्जना घिमिरेको। र आज हामीसँग कुञ्जना घिमिरे हुनुहुन्छ। पछिल्लो समय सरकारले मन्त्री परिषदको बैठक बस्दा उहाँहरू दुईको जोडीलाई सरसफाई दूतको रूपमा पनि नियुक्त गरेको छ। यिनै विषयवस्तु र उहाँहरूले गर्नुभएको सामाजिक कार्य पछिल्लो समय कलाकारिता क्षेत्रमा रहेर के गर्दै हुनुहुन्छ त, यही प्रश्न आज हामी उहाँसँग गर्नेछौँ। कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद, नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर आरामै त्यो पुरै भन्न मिल्दैन, अलिअलि भाइरल ज्वरो छ, अरू ठिकै छ।
हजुर, धेरैले अब कुञ्जना भनेर भुले, सुन्तली भनेर चिन्छन्, कस्तो लाग्छ?
आफूले गरेको कलाकारिता सार्थक भएको फिल हुन्छ, अर्को छुट्टै कलाकारिताको पहिचान बनेको छ, एकदमै खुसी लाग्छ।
अहिले अब नर्मली व्यस्तता चाहिँ केमा छ?
अलिअलि सामाजिक काममा भन्नुपर्छ, कलाकारिता सँगसँगै सामाजिक काममा पनि आफूलाई माया गर्ने दर्शकहरूलाई चाहिँ प्रत्यक्ष भेटेर उहाँहरूको समस्याहरूमा चाहिँ केहीसम्म सहयोग गर्न खोजिरहेका छौँ, त्यसैमा व्यस्त छौँ।
हजुर, जस्तो माया गर्ने दर्शकहरूको बिचमा जानुहुन्छ, पछिल्लो समय प्राकृतिक विपत्तिले गर्दा ती दर्शकहरू नै आहतमा परेका थिए, उनीहरूलाई केही राहत दिने प्रयास यहाँहरूले गर्नुभयो।
हजुर हजुर
तपाईँहरू अगाडि आउँदाखेरि नि हास्य कलाकारको रूपमा यहाँहरूले ख्याति कमाउनु भएको, त्यसरी गर्दाखेरि यहाँहरूलाई देखेर उहाँहरू उत्साहित हुनुहुन्छ कि तपाईँहरूले गर्नुभएको सामाजिक कार्यबाट अब हामीले पनि हाम्रो यो दुःखमा केही मलम लगाउन केही राहत पाउँछौँ भनेर चाहिँ बढी खुसी भएको पाउनुभयो?
हजुर हजुर। उहाँहरू चाहिँ जस अब सबै मलाई लाग्छ सबै व्यक्तिहरूले आफ्नो ठाउँबाट जो सक्षम हुनुहुन्छ उहाँहरूले त राहतको प्याकेजहरू लगि नै राख्नु भएको थियो होइन। तर हामी एउटा हास्य कलाकारलाई देखेर चाहिँ फर्स्ट हाम्रो प्रस्तुति देखेरै हाम्रो त्यहाँ उपस्थिति देखेरै हाँस्नुहुन्छ उहाँहरू, त्यो खुसी नै ल्याउन पहिला हामी सफल हुन्छौँ, त्यो सबैभन्दा ठुलो खुसी हो हाम्रो लागि चाहिँ। र त्यसपछि विभिन्न राहतको प्याकेजहरू उहाँहरूको समस्या बुझेर के चिज चाहिँ आवश्यक छ त्यो ठाउँमा, जुन ठाउँमा हामी पुग्छौँ, अनि उहाँहरूले समस्या हामीलाई सजिलै भन्नुहुन्छ। किनकि उहाँहरूलाई टिभीमा देखिसकेपछि चाहिँ हामी टिभीमा देखेको कलाकारदेखि चाहिँ आफ्नै मान्छे आए जस्तो फिल हुँदो रहेछ कि पहिला पनि धेरै पटक भेटिरहेको जस्तो।
चिनेको मान्छे।
त्यसपछि उहाँहरूले हरेक समस्याहरू खुलेर भन्न सक्ने, निर्धक्क भन्न सक्ने चाहिँ उहाँहरूको त्यो एउटा चाहिँ ऊ हुँदो रहेछ र उहाँहरूले सबै समस्या हामीले सोधेको समस्याहरू उहाँहरूले भन्नुहुन्छ।
हजुर, अब वैशाख 12 गते भूकम्प आउँदा यहाँहरू अमेरिकामा हुनुहुन्थ्यो होइन?
हजुर हजुर
त्यही बसेर यहाँ नेपालीहरूलाई दुःख परेको थाहा पाएपछि यहाँहरू नेपाल आउनुभयो।
हजुर।
पहिला कहाँ कहाँ जानुभयो, कहाँ कहाँ पुग्नुभयो, कहाँ कहाँ घुम्नुभयो अनि कहाँको बढी पीडा चाहिँ देख्नुभयो?
हामी चाहिँ 12 गते भूकम्प गयो, 20 गते नेपाल आयौँ, अनि 21 गतेबाट हामी हिँड्न थालेको हो। हामी हिँड्दा चाहिँ सिन्धुपाल्चोक, काभ्रे, धादिङ, गोर्खा, तपाईँको इभन काठमाडौँ नै भयो, दक्षिण ललितपुर, हामी जे होस् सक्ने ठाउँसम्म हामी घुम्यौँ। समस्या जताततै छ। अब त्यहाँ जाने बेलामा पहिलो चरणमा हामीले दाल चामलको अनि त्यसपछि बस्ने म्याट सबभन्दा मेन आवश्यक थियो, बाहिर बसिरहनु भएको थियो, बस्ने म्याटको समस्या देखियो, अनि तिरपालको समस्या देखियो। हामीले अमेरिका बस्दैखेरि नै तिरपालको चाहिँ हामीले उतैबाट अर्डर गराइरहेको थियौँ यहाँ होइन। अनि त्यसपछि आउने बित्तिकै हामी त्यो प्याकेज लिएर गयौँ। र दोस्रो चरणमा चाहिँ हामीले के सोच्यौँ भने मान्छेहरूलाई खाने चिजहरूको सबै चिज त व्यवस्थित भयो, अब फाल्ने चिज पनि व्यवस्थित हुनुपर्छ, भोलि दुनियाँ रोग लाग्न सक्छ भनेर चाहिँ हामीले फेरि सिन्धुपाल्चोकको पिपल डाँडामा गएर चाहिँ 10वटा चर्पी निर्माण गरिदियौँ। त्यहाँ चाहिँ हामीले जाँदाखेरि राहतको प्याकेज लिएर जाँदाखेरि अन्धो परेको ठाउँ थियो त्यो, अनि त्यहाँको मान्छेहरूलाई चाहिँ भेटेर उ गर्दाखेरि उहाँहरू एकदम खुसी हुनुभयो। तपाईँहरूको समस्या के हो भन्दाखेरि हाम्रो यहाँ टोइलेट थियो, त्यो भूकम्पले टोइलेट पनि भत्काइदियो, त्यसपछि चाहिँ अहिले हामीलाई टोइलेट गर्न लाज हुन्छ जहाँ पाए त्यहीँ, त्यही भएर हामीलाई टोइलेट बनाइदिए हुन्थ्यो जस्तो लाग्छ भनेपछि गएर हामीले त्यहाँ तत्काल हामीले कतिवटा गर्न सक्छौँ भन्दा 10वटा गर्न सक्यौँ, 40 जनाको फ्यामिलीलाई चाहिँ 10वटा गरिदिन सक्यौँ अनि 10वटा टोइलेट त्यहाँ निर्माण गऱ्यौँ। तेस्रो चरणमा गएपछि हामीलाई के लाग्यो भने बच्चा बाल मनस्थिति पनि अलिकति बिग्रेको अवस्था छ, भत्केको अवस्था छ, बच्चाहरू एकदमै अन्यलमा परेको अवस्था छ र स्कुलिङ पनि नभइरहेको बेलामा चाहिँ गएर हामीले विद्यालय भवनहरू पनि निर्माण गर्नुपर्छ अब भन्ने लागेर नुवाकोटको ओखरपौवामा गएर एउटा विद्यालय भवन अनि त्यो सँगैको 3टा गाविसमा गएर चाहिँ हामीले 44वटा टोटल चर्पी निर्माण गरिदियौँ। अनि लास्टमा आएर फेरि हामीलाई अनि त्यो चरणमा पनि हामीले स्कुल ब्यागहरू होइन, कपी कलमहरू हामीले डिस्ट्रिब्युट गऱ्यौँ स्कुलमा। र त्यसपछि चाहिँ अर्को चरणमा आएर चाहिँ हामीलाई के लाग्यो भने अब एउटा बस्ती, यो विनाशकारी भूकम्पले चाहिँ एउटा विकासको बाटो देखाएको हुन्छ, यही बेलामा मौका हो, यो एउटा नराम्रोले राम्रो कुरा पनि ल्याएको छ भन्ने लागेर चाहिँ हामीले एउटा बस्ती निर्माण गर्ने योजना गऱ्यौँ।
त्यो सोचाइ आयो धुर्मुसजी र मेरो। अनि उहाँसँग कुरा गरेर हामीले चाहिँ एउटा ठाउँ पहिचान गर्नु पऱ्यो भने काभ्रेको तपाईँको त्यो चाहिँ पहरी बस्ती छ एउटा डाँडा गाउँमा, त्यहाँ गएर चाहिँ यति क्षति भएको, त्यहाँ धेरै नै क्षति भएको हामीले देखेर चाहिँ आफै पहिला गएर हेरेर त्यसपछि बस्ती निर्माण गर्ने योजना गरेर त्यहाँ बस्ती निर्माण धुर्मुस सुन्तले एकीकृत नमुना बस्ती भनेर हामीले त्यहाँ निर्माण गऱ्यौँ।
एकता बस्ती त्यहाँ निर्माण गर्नुभयो।
र त्यो गरिसकेपछि अहिले पनि अब हामीले यो गरेको काम देखेर कतिले चाहिँ तपाईँहरूको कामलाई चाहिँ हामीले एक्सेप्ट गऱ्यौँ, एप्रिसिएट गऱ्यौँ, तपाईँहरूले यो ठाउँमा यो सामान पुऱ्याइदिनु होला यस्तो भन्दाखेरि नै हामी उहाँहरूको प्याकेज पनि लगिदिरहेको हुन्छ कति ठाउँमा। र त्यसपछि हामी आफैले व्यक्तिगत सीतारामजी र मैले चाहिँ त्यो जब यो अहिले हिउँदमा चाहिँ चिसोले कठ्याङ्ग्रिएर चाहिँ अब विभिन्न जनको क्षति चाहिँ सुनेपछि चाहिँ फेरि मन मानेन, एकचोटि फेरि गएर कतै हामीले चाहिँ सिरक जहाँ चाहिँ आवश्यक परेको छ त्यहाँ गएर चाहिँ हामीले सिरक वितरण गर्नुपर्छ भने चाहिँ फेरि दोलखामा गयौँ। अनि त्यहाँको चाहिँ गाविसहरूलाई भनेर चाहिँ कति घर छन् के छन् चाहिँ हामीले पत्ता लगाएर चाहिँ 76 घरलाई चाहिँ हामीले फेरि सिरक बाँड्यौँ। र त्यसपछि चाहिँ फेरि एउटा संस्था चाहिँ अमेरिकाबाट आउनुभएको एउटा संस्थाले चाहिँ हामीलाई चाहिँ तपाईँहरूसँगै गएर तपाईँहरूले पहिचान गर्न सक्नुहुन्छ, फ्याक्ट चाहिँ तपाईँहरूले चाहिँ भूकम्प पीडित पहिचान गर्न सक्नुहुन्छ, हामीलाई त्यो ठाउँमा लगिदिनु न भनेर चाहिँ उहाँहरूले भनेर चाहिँ 816वटा ब्ल्याङ्केट हामी उपलब्ध गराउँछौँ, त्यो वितरण गर्नु पऱ्यो भने चाहिँ फेरि हामीले सिन्धुपाल्चोकमा लगेर त्यो वितरण गरिदियौँ होइन।
भनेर
त्यसरी गरिरहेछौँ। र अहिले लास्टमा आएर चाहिँ हामी जुन सरसफाइ अभियानले लिएर जाँदाखेरि चाहिँ एउटा मुसर बस्ती हामीले फेला पार्यौँ, त्यो चाहिँ बर्दिवासमा भर्खरको कुरा।
यो भर्खरको कुरा, यो चाहिँ
अनि त्यो बस्ती पनि हामीलाई चाहिँ थाहा दिनुभयो, यो बस्ती पनि यति चाहिँ दुःख छ है, यो बस्तीमा यस्तो गाह्रो छ भनेपछि त्यहाँको जनजीवन चाहिँ एकचोटि तपाईँहरूले हेरिदिनु होला भनेर त्यहाँ गएपछि त्यहाँको झनै दयनीय अवस्था रहेछ। अनि अहिले चाहिँ हामी त्यसमा अलिकति ध्यान दिइरहेछौँ, यसरी गइरहेछ हाम्रो कामहरू चाहिँ, स्टेप वाइज गइरहेछ।
स्टेप बाई स्टेप हुँदै गइरहेछ है। यो धुर्मुस सुन्तली फाउन्डेसनले गरेको है
पहिला त फाउन्डेसन हामी युएसबाट आउने बित्तिकै त फाउन्डेसन दर्ता गर्नै भ्याएनौँ हामीले होइन, फाउन्डेसन चाहिँ भर्खर भर्खर दर्ता भएको हो।
होइन? भनेपछि यो परिस्थिति आइसकेपछि नै यहाँहरूले यस्तो सामाजिक कार्यको लागि एउटा फाउन्डेसन दर्ता गर्नुभयो।
सबैले हामीलाई सजेस्ट गर्नुभयो तपाईँहरू फाउन्डेसन मार्फत जानुभयो भने राम्रो हुन्छ भनेपछि अनि बल्ल फाउन्डेसन चाहिँ उ गर्न थाल्यो, नत्र त अमेरिकाबाट आउने बित्तिकै अन्धधुन्द चाहिँ यो चाहिँ अहिले चाहिएको आवश्यकता हो भनेर हामी त्योमा गऱ्यौँ।
त्यति बेला कस्तो फिल भयो? जस्तो अब थुप्रै इन्टरनेट अनलाइनको पहुँचहरूले गर्दाखेरि तस्बिरहरू हेर्ने मौका मिल्यो, आफू त त्यति पर हुनुहुन्थ्यो, धक्काको महसुस पनि भएन।
हजुर हजुर हजुर
यहाँ आफ्ना नेपालीहरू विशेष गरी आफ्नो सानो छोरी पनि छोडेर जानुभयो, एउटा आमा भएको हिसाबले पनि त्यहाँ बस्दाखेरि यहाँको कल्पना कस्तो गर्नुभयो?
हजुर हजुर हजुर।
त्यो तस्बिरहरू हेर्दाखेरि त्यति बेला कस्तो लाग्यो?
हाम्रो चाहिँ यस्तो भयो कि कुनै चिज पनि पोजिटिभ म्यासेज नआउने, फेसबुक हेऱ्यो राम्रो भयो भन्ने काहीँ नसुनिने, सबै चिज नराम्रो भत्केको मात्र, ए यो ठाउँमा यति चाहिँ बाँचेको छ, यो ठाउँमा यति चाहिँ राम्रो भएको छ भन्ने चिजै केही नै थाहा नपाउने कि सबै नराम्रो मात्र सुन्दाखेरि चाहिँ अब जे चिज आफूसँग छैन, आफ्नो देश आफूसँग छैन, आफ्नो परिवार आफूसँग छैन होइन, बरु जे हुन्छ फ्यामिलीसँगै देशसँगै बस्न पाएको भए हुन्थ्यो भन्ने हुँदो रहेछ। यति मिसिङ भयो कि त्यो त पुरै दिमागले सुन्ने जस्तो हुने, सबै दिमाग नै केही सोच्नै सक्ने अवस्थै भएन। अनि 2-3 दिन त हामी एकदमै माइन्डले कामै गरेन, अनि फ्यामिलीसँग चाहिँ बल्ल गफ गर्न पाइयो। अनि त्यसपछि त्यसको पछि भर्खर भर्खर अनि वेकअप हुन थालियो अलिकति चाहिँ, अब चाहिँ केही मेन्टेन हुँदैछ, सबैजना राहतको लागि चाहिँ तपाईँको विदेशदेखि आएर चाहिँ त्यो गरिदिन थालेपछि चाहिँ अनि एक किसिमको हल्का ऊ हुँदै आयो। र लास्टमा चाहिँ कस्तो फिल हुँदो रहेछ भने म अमेरिकामा छु होइन, विश्वको सबैभन्दा ठुलो कन्ट्री बाराक ओबामाको देशमा छु म। अब भनौँ न कति अब यति ठुलो राष्ट्र छ हाम्रो नेपाललाई, अनि त्यहाँ भनेको सुने 90 सालको भैँचालो जस्तो हो यो त गइरहन्छ भन्ने कुरा पनि सुनिन थाल्यो नि त। अनि मलाई चाहिँ के लाग्ने 6 महिना 1 वर्ष जति चाहिँ अमेरिकाले ल्याएर हाम्रो सम्पूर्ण नेपालीलाई एउटा स्टेट जहाँ खाली छ होइन, अमेरिका त ठुलो कन्ट्री हो, त्यहाँ ल्याएर राखिदियो भने पनि हाम्रो नेपालीहरू बाँच्नुहुन्थ्यो होला, हाम्रो देश चाहिँ भनौँ न चाहिँ एउटा जनता सुरक्षित हुन्थ्यो होला भन्ने चाहिँ फिल आएको मलाई एकदमै।
नेपालीलाई जनता सुरक्षित हुन्थ्यो होला।
अनि हामी फेरि त्यो बाटोमा हिँड्दै गर्ने कुरामा नि म त त्यस्तो, अनि मलाई त अरूहरूलाई पनि भनेँ मैले त्यहाँ गएर भनौँ न केही हामीले केही गर्न सकिन्छ भने हाम्रो नेपालीलाई चाहिँ ल्याएर यसरी राख्न पाएन कस्तो हुन्थ्यो भन्ने कुराहरू चाहिँ हामी गर्दै अब यति हो कि सबैले एयरपोर्ट छिर्यो होइन, सबैले त्यो टिभीमा हेर्दाखेरि नेपालको बारेमा मात्र देखाएको हुन्छ क्या, यस्तो भयो नेपालमा, उस्तो भयो नेपालमा, सबले हेरिरहेको छ यो त हाम्रो देश हो, बचाउन प्लिज भनौँ जस्तो त्यो एक किसिमको अब त्यो त म त अहिले इमेजिन पनि गर्न सक्दिनँ, त्यति गाह्रो भएको छ।
सक्दिनँ। त्यो सामाजिक कार्यको सोच भनौँ न, अब हुन त सबैलाई हरेकलाई केही न केही अरूलाई मद्दत गर्ने किसिमको सहयोग गर्न सकौँ भन्ने हुनसक्छ इच्छा शक्ति होइन, तर त्यसको लागि आर्थिक रूपमा पनि आफू बलियो हुनुपर्छ।
हजुर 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 हजुर।
तुरुन्तै चाहिँ अब हामीले गएर यो ठाउँमा बस्तीहरू भिजिट गरिसकेपछि लगानी गर्ने वातावरण चाहिँ कसरी बनाउनु भयो कि यहाँले कुनै पनि एउटा सामाजिक कार्यको लागि गर्छौँ भनेर सञ्चित गर्नुभएको थियो केही रकम, त्यो सहयोगी हातहरू तुरुन्तै जुटे कि त्यो चाहिँ कस्तो रह्यो
त्यो त यस्तो अब अहिलेसम्मको अब जिन्दगी त पहिला आफू कसरी बाँच्ने नै मान्छेले सोध्छ होइन, काठमाडौँको ठाउँमा आफ्नै देशमा राम्रोसँग काम गरेर बाँच्नै गाह्रो छ एक त, अब त्यो पछाडिको कुरा हो सामाजिक काम भनेर चाहिँ जो कोहीले जसरी पनि आफू नखाइकन गर्छु भन्न त सकिँदै सकिँदैन होइन।
भन्ने हुन्छ एकदमै।
तर त्यो बेलामा चाहिँ हामी सरसफाइ दूत पनि भएको कारणले चाहिँ सरसफाइको अभियान लिएर अमेरिका जाँदाखेरि चाहिँ हामीले 16,50,000 फन्ड कलेक्ट गरेका थियौँ र $500 चाहिँ हाम्रो अर्गनाइजरले दिनुभएको थियो। गर्दा हाम्रो टोटल चाहिँ चाहिँ 17 लाख भएको थियो र त्यो रकम हामीले पुरै त यता एक व्यक्तिले ल्याउन मिल्दैन थियो र एउटा चाहिँ फन्ड मार्फत हामीले बिस्तारै बिस्तारै निकाल्ने गरेर हामी अमेरिकाबाट फर्केको। त्यति आडले मात्र चाहिँ हामीले यहाँ केही गर्छौँ भनेर सोच्यौँ। 4-5 लाख हामीले झिकायौँ, म्याट त्रिपालहरू चाहिँ बाँड्दै हिँड्यौँ, दाल चामल बाँड्दै हिँड्यौँ। त्यसपछि बस्ती बनाउने जेलसम्म भन्नुहुन्छ भने हामीसँग क्यासै कुरा गर्दाखेरि त्यो पनि त्यहाँबाट आउन बाँकी क्यासले आड भएको हामीलाई 5 लाख जति थियो। तर के भयो भने गर्दै गएपछि यति मान्छेले एप्रिसिएट गर्नु पनि राहतबाट हिँड्दै हिँड्दै गयौँ, अमेरिकाबाट फर्केको नै सबैलाई राम्रो लाग्यो। त्यसपछि त्यहाँबाट गर्दै गएको स्टेप्सहरू नै मन पराएर ल तपाईँहरू अगाडि लाग्नुहोस् हामी साथ दिन्छौँ भनेर दुई चार पैसा दुई चार पैसा दुई चार पैसा गरेर कलेक्ट हुँदै थाल्यो। अनि नेपालदेखि विदेशसम्म बस्ने सम्पूर्ण नेपालीले, मलाई लाग्छ सबै नेपालीलाई माया रहेछ आफ्नो देशको भने त्यहाँबाट फिल भयो। अनि सबैजनाले तपाईँहरू हिँड्नुहोस्, कहाँ कहाँ के के पर्छ भन्नुहोस्, हामी सहयोग गर्छौँ भनेर सहयोग जुट्न थाल्यो। इटहरीको एउटा बहिनी सानो फुच्चीले आफ्नो टिफिन खर्च 1000 पनि हामीलाई चाहिँ रेमिट्यान्सबाट पठाएको थियो। र एउटा व्यक्ति आरबी कम्प्लेक्सको चाहिँ तपाईँको नेपाल कम्प्लेक्सको न्यु रोडमा चाहिँ उहाँको चाहिँ एउटा राजु भट्टराई भन्ने सरले चाहिँ 5 लाख रुपियाँ क्यास एउटा व्यक्तिले त्यसरी पनि हामीलाई प्रोभाइड गर्नुभएको थियो बस्तीको लागि। त्यो सबै चिजले चाहिँ सहयोगी हातहरूले गर्दा नै यो सफल भएको हो।
अहिले पनि जस्तो यहाँहरूले एकीकृत बस्ती निर्माण गर्नुभयो होइन, उद्घाटन पनि गर्नुभयो, अब त्यहाँ बसिराख्नु भएको छ पहाडी समुदायका व्यक्तित्वहरू, बेला बेलामा जानुहुन्छ होला नि है?
हजुर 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 हजुर, एकदम त्यो त माया लाग्छ होइन, उहाँहरूले पनि फेरि बोलाइ नै राख्नुहुन्छ। फेरि अब हाम्रो त्यो बस्ती निर्माण भएपछि कसैले के सहयोग गर्ने कसैले के सहयोग गर्ने भनेर हामीलाई भनिरहनुहुन्छ नि, हामीले त्यो पनि त्यहाँ ठाउँमा पुऱ्याइदिन्छौँ होइन, त्यो कामहरू पनि गरिरहेछौँ। अझ जो त आफ्नै जस्तो लाग्छ मलाई त, उहाँहरूले भन्नुहुन्छ आइरहनु मलाई माइती गए जस्तो पनि फिल हुन्छ कि सबैले स्वागत गर्ने, आफूले दुःख गरेर अब भनौँ न यस्तो गरेको चिज त्यहाँ टेक्ने बित्तिकै अर्कै आनन्द लाग्छ क्या।
सबैले बोलाउने, सबैले स्वागत गर्ने है। अब एउटा कलाकार मान्छे तपाईँहरू होइन, कलाकारिता लाग्दा फरक फरक किसिमको भूमिका गर्नुपर्छ।
हजुर हजुर
अहिले तपाईँहरू धुर्मुस र सुन्तलीको नाममा चिनिनुहुन्छ, भोलि अर्को क्यारेक्टर गर्नु पर्ला।
हजुर
अनि तपाईँले अहिले स्थापित त्यसै गर्नुभयो, एकीकृत बस्तीको नाम पनि धुर्मुस सुन्तली राख्नुभयो।
हजुर,
कुञ्जना र सीतारामलाई किन चाहिँ परिचित गराउन चाहनु भएन?
होइन त्यहाँ चाहिँ यस्तो भयो, धुर्मु सुन्तली भन्ने बित्तिकै हरेक कुरा सबै दर्शकले रुचाएको यी नामबाट दर्शककै लागि काम गर्दैछौँ होइन। त्यो भएको हिसाबले पनि धुर्मु सुन्तली फाउन्डेसन भयो, धुर्मु सुन्तली हरेक चिजभन्दा वर्ल्ड वाइडमै भोलि ए फलानु भन्ने चाहिँ चिनिन सजिलो हुन्छ। र हाम्रो चाहिँ यो सबैले मन पराएको नाम भएर चाहिँ यसलाई चाहिँ अलिकति चाहिँ लङ लास्टिङ अलिक अमरत्व दिने इच्छा हो त्यो एउटा चाहिँ हाम्रो होइन। तर कुञ्जना र सीतारामलाई पनि अब चाहिँ चिन्नुहुन्छ धेरैजनाले, धुर्मु सुन्तली को हुन् त, कसरी लाग्यो भन्ने कुरा चाहिँ अब मान्छेलाई चाहिँ एक किसिमको इन्भेस्टिगेसन हुन थालेको छ। अहिले हामी अब धुर्मु सुन्तलीको नाम भए पनि नर्मल गेटअपमा बाहिर निस्किन्छौँ, त्यो भइसकेपछि ए धुर्मु सुन्तली पनि कुञ्जना सीताराम हो भन्ने मान्छेलाई धेरैलाई हुन थालिसकेको छ। त्यो भएर त्यस्तो समस्या छैन अहिले।
अहिले विभिन्न उद्घाटनहरू कार्यक्रमहरू भए पनि धुर्मुस र सुन्तलीलाई खोज्ने गर्दो रहेछ है।
हजुर हजुर, धेरै खोजिन्छ, तर उद्घाटनहरूमा त अब त्यति चाहिँ जहाँ आवश्यकता पर्छ, जहाँ समस्या छ, समस्यामा बढी हिँड्न थालेको भएर उद्घाटनमा धेरै जान पनि भ्याइँदैन भ्याउन चाहिँ, तर भ्याएको ठाउँमा चाहिँ पुगिदिन्छौँ काहीँ होइन। कसैले चाहिँ एउटा सम्मान गरेर राम्रोसँग बोलाउनुहुन्छ भने त्यहाँ नाइ भन्न सकिँदैन, टाइम भएकोसम्म चाहिँ कुद्छौँ, नत्र भनेर अलिकति।
अब सामाजिक कार्यमा लागेको सामाजिक व्यक्तित्वलाई भुलौँ, अब कलाकार धुर्मुस र सुन्तलीलाई देखिरहेको लामो समयदेखि टेलिभिजनमा चर्चित भूमिका निभाउनु भएको, अब अहिले त्यो बन्द भइरहेको छ।
हजुर हजुर हजुर,
अब के गर्दै हुनुहुन्छ? कलाकारलाई पनि त खोज्नुहुन्छ होला नि दर्शकहरूले हेर्नको लागि।
होइन
सधैँ त त्यो बस्तीमा अथवा गाउँठाउँमा जान पाउनु न माया गर्ने दर्शकको बिचमा, त्यसको लागि त पर्दा चाहिन्छ।
पाइँदैन। हजुर, पर्दा चाहिन्छ।
त्यसको लागि चाहिँ के छ योजना यहाँहरूको?
फेरि होइन, हामी फेरि पनि हाम्रो जुन अभियानहरू हुनसक्छ, जे चिजलाई पनि हामीले चाहिँ पर्दा मार्फत ल्याउने कोसिस गरिरहेछौँ, हामी ल्याउँछौँ पनि। जस्तो अहिले हामी मास मासमा जानु भनेको, अहिले हामी ती दर्शकहरूसँग घुलमिल हुनु भनेको एउटा नयाँ क्यारेक्टर भोलि जन्मिन पनि सक्छ, एउटा नयाँ कथा जन्मिन सक्छ होइन। भोलि हामीले चाहिँ पर्दा मार्फत ल्याउनु पर्दाखेरि त्यो बस्तीको भिजुलाइज अहिलेदेखि हुन थाल्यो भने हामीले पर्दा मार्फत त्यो चिजलाई भोलि दिन सक्छौँ भनेर पनि अहिलेको यो ग्यापमा चाहिँ हामी देश दौडामा कुदिरहेका हौँ। र भोलि फेरि पर्दामा आउँदाखेरि नयाँ क्यारेक्टर त जन्माउनु पर्यो, नयाँ स्टोरी ल्याउनु पर्यो, नयाँ कथावस्तु, सत्य घटनाका चिजहरू हुन सक्लान् होइन, के के भइरहेछन् देशमा, त्यो चिजहरू त हामीले पनि जान्नु आवश्यक थियो नि। हिजोसम्म त खालि पर्दामा मात्रै सीमित भएर रह्यौँ, देशको अवस्था, त्यो गाउँ, त्यो बस्ती होइन, त्यहाँ चाहिँ फ्याक्टमा भएको के छ त, कस्तो छ त त्यहाँको अवस्थाहरू भन्ने त अहिले निहाल्न पाइरहेछौँ। त्यही भएर त्यसमा कुदिरहेछौँ। पर्दामा त नआउने कुरै हुँदैन, कलाकार भएर माया गर्नुभएको छ, कलाकारिता त निरन्तर जान्छ नै।
हजुर, अब सरकारी तवरबाट यहाँहरूलाई सरसफाइ दूत नियुक्त गरिएको होइन, अब त्यसमा राजनीतिक दलहरूको भूमिका रहन्छ।
हजुर हजुर हजुर
तपाईँहरू देश दौडामा हिँड्नुभयो सरसफाइको लागि, मन सफा नभएसम्म देश सफा हुँदैन भनेर ती नेताहरूलाई भन्नुभयो कि भन्नु भएन?
हजुर हजुर, सबैलाई भनेका छौँ। अब यो सरकारले एकचोटि एक हप्ता चाहिँ त्यो सरसफाइ सप्ताह पनि भयो होइन, पूर्वदेखि पश्चिमसम्म। त्यो गर्दाखेरि पनि हामी आफैले यो सरसफाइ अभियान सरकारले गर्न लागेको चिज त राम्रो भयो नि त, यसलाई चाहिँ हामी पनि सपोर्ट गर्छौँ, हामी पनि जान्छौँ भनेर हामी त्यो सरसफाइ अभियानमा हिँडेका पनि थियौँ। एक हप्तासम्म उहाँहरूसँग हिँड्यौँ कन्टिन्यू। अनि उहाँहरूलाई भन्यौँ सबैभन्दा मेन कुरा सिंहदरबारमा चाहिँ सकारात्मक सोच ल्याइदिनु तपाईँहरूले होइन, त्यहाँ परे पनि हामी आउँछौँ भनेर पनि भन्यौँ। र हामी जुन जुन ठाउँमा जान्छौँ त्यहाँ सरोकारवाला व्यक्तिहरू हुनुहुन्छ होइन, सरकारी निकायका व्यक्तिदेखि लिएर आम नागरिक जसलाई पनि हामीले भन्दाखेरि चाहिँ सकारात्मक सोचको नै पहिला बिल्डअप हुनु पर्यो, आफू सच्चिनु पर्यो। सबभन्दा मेन कुरा हामीले जहिले पनि अर्कालाई नराम्रो मात्र देख्छौँ, अर्कालाई नराम्रो मात्र सोच्छौँ, अर्काको लागि कहिले राम्रो सोचेनौँ। यो चिज चाहिँ आफूमा पहिला परिवर्तन आउनु पर्यो। अनि मैले भन्छु हिजोसम्म आफू पनि परिवर्तन हुन सकेका थिएन होला, अहिले कोसिस गर्दैछौँ। सबैजनाले भित्रबाट आफूसम्म सकारात्मक हुनु पर्यो, जसलाई पनि भन्छौँ हामी त्यो भनि नै रहेछौँ। र हाम्रो सरसफाइ अभियान भनेको चाहिँ बाटो बढार्ने मात्र नभएर मनै सफा गर्ने अभियान चाहिँ हो।
हजुर, सन्तुष्टि केले मिल्छ? जस्तो कलाकारिताले नै पहिचान दिएको हो होइन, त्यही पहिचानले तपाईँहरू सामाजिक कार्यमा लाग्नुभयो।
हजुर हजुर,
आफूले गरिरहेको कामहरूमा म एउटा राम्रो कलाकार भए मात्र होइन कि कलाकारितामा रहँदा रहँदै पनि मैले अरूलाई सहयोग गर्न सकेँ भनेर सन्तुष्टि मिल्छ कि होइन मलाई यो कलाकारिताले नै मलाई यो ठाउँ दिएको हो नि भन्ने कुराले चाहिँ बढी सन्तुष्टि मिल्छ?
होइन जसरी हुन्छ सहयोग गर्ने कुरा चाहिँ सन्तुष्टि मिल्दो रहेछ। तपाईँलाई हँसाउन, हामीले कलाकारिताबाट हँसाउन सक्यौँ त्यो पनि एउटा सहयोगै हो होइन। उहाँहरू कसैको मुहारमा उज्यालो ल्याउन सक्नु, हँसाउन सक्नु भनेको सबभन्दा ठुलो कुरा सेवा नै त्यही रहेछ। र हामी त्यहाँ प्रत्यक्ष गएर हुन्छ कि हामीले टिभीबाट देखाएर हुन्छ कि हाम्रा दर्शक हाम्रा मान्छेलाई चाहिँ हामीले सेवा दिन सक्नु पऱ्यो, हँसाउन सक्नु पऱ्यो, मेन कुरा त्यो हो। र मदन दाईले भनेको सम्झन्छु म होइन, मदन कृष्ण श्रेष्ठ दाईले भन्नुभएको थियो हाम्रो बस्ती चाहिँ क्लोजिङ त्यो चाहिँ हामीले समापन गर्ने बेलामा चाहिँ उहाँहरूलाई इन्भाइट गरेको थियौँ।
हजुर।
र त्यो बेलामा चाहिँ उहाँहरूले भन्नुभएको थियो, मदन दाईले हेरेर आनन्द आइरह होला होइन भन्नुहुन्थ्यो क्या। साँच्चै नै भनेको त्यो चिज यति आनन्द आउँदो रहेछ नि, सबैजनाले एप्रिसिएट गरेको, वाह तपाईँहरूले यस्तो काम गर्नुभयो, त्यो जति ठुलो कुरा त केही होइन रहेछ लाइफमा। अर्काको सेवामा नै सन्तुष्ट छ, त्यसलाई चाहे कलाकारिता मार्फत गरौँ चाहे अब कुनै सामाजिक काम गरेर गरौँ, सेवा चाहिँ सेवा हो।
हजुर, श्रम पनि तपाईँहरू त्यहाँ खेर गयो है, तपाईँको काम गर्नुभयो नि, श्रमदान गर्नुभयो नि।
हजुर, श्रमदान, हजुर हजुर, हामीले मात्र होइन, हाम्रो भद्रगोलको भाइहरूदेखि लिएर तपाईँको हाम्रै मेरी बासेका भाइहरूदेखि लिएर बाहिरबाट काठमाडौँ भ्यालीबाट पनि जानुहुन्थ्यो बाइकमा, उहाँसम्म गएर अनि उहाँहरू श्रमदान गरेर पनि फर्किने धेरै ठुलो टिम थियो। अनि भन्नुहोस् है हामी श्रमदानको लागि रेडी छौँ भन्नुहुन्थ्यो, आउनुहुन्थ्यो, सबैले गर्नुहुन्थ्यो। सबैजनाको श्रमदान छ त्यहाँ, श्रमदान छ, आर्थिक दान, सबै चिजहरू राम्रो, कहिले जिन्सी सामानहरू चाहिँ प्रोभाइड गराइदिनु भयो होइन, सबै चिज सबैको सहयोग भएको हो।
आफ्नै घर पनि बनाउनु भएको छ है ललितपुरमा
त्यो त आजभन्दा 5 वर्ष अगाडि
5 वर्ष। त्यतिखेर श्रमदान गर्नु मन लाग्यो कि मन लागेन, इच्छा भयो कि भएन? कामदारहरू राखेर गर्नुभयो होला
यस्तो भयो। त्यो बेलामा त आफू बसेर श्रमदान गऱ्यो भने घर कसरी बन्नु, पैसा इन्कम पनि गर्नु पऱ्यो होइन।
भन्नु।
आफू चाहिँ हामी विदेशबाट उडेर नेपाल आइरहँदाखेरि हाम्रो घर देखिन्छ कि त्यो फ्लाइटबाट आउँदाखेरि देखिन्छ ल्यान्डिङ गर्ने बेलामा, अनि कामदारले काम गरिरहेको पनि देखिन्थ्यो कि अब त्यो कामदारलाई पैसा चाहिँ यो लर दिनुपर्छ भन्ने पनि मनमा आउँथ्यो नि त होइन।
पर्छ।
उनीहरूको नि अब दिनौँ चाहिँ गरेर कमाउनु पर्ने, एक दिन काम गरेर त्यही दिन कमाएर खानुपर्ने।
मैले यहाँ जोड्न खोजेको चाहिँ एकीकृत बस्ती बनाउँदा आफैले पनि तपाईँहरूले श्रमदान गर्नुभयो, तर आफ्नै घर बनाउने बेलामा चाहिँ समय थिएन।
हजुर, समय थिएन, गर्न पाइएन। अनि त्यसपछि हाम्रो आफन्तहरूले सबैले चाहिँ हेरेर त्यहाँ उ गरिदिनु भएको, समय थिएन त्यो बेलामा।
अब नाम पनि दाम पनि सबै यो कलाकारिताले नै दियो होइन?
हजुर हजुर, कलाकारिता दाम त के भन्नु होइन, खान लाउन पुगेको छ, सन्तुष्टि हो सबभन्दा ठुलो कुरा, यतिमै सन्तुष्ट छौँ हामी। तर नाम चाहिँ कलाकारिताले दियो, अब नेपालीले चाहिँ यति माया गर्नु।
त्यो सङ्घर्ष गर्दा गर्दैको दिन सम्झ्यौँ, तपाईँसँगै जोडिएर अब सीतारामजीको नाम पनि आउँछ। अहिले त अब दुईजना कलाकार भन्दा पनि जोडिएरै आउँछ धुर्मु सुन्तली भनेर होइन।
हजुर,
उहाँको सङ्घर्ष भिन्दै थियो, उहाँ यहाँ आउँदाखेरि झापाबाट आउनुभयो होइन।
एकदम, हजुर हजुर
तपाईँ त यहीँ काठमाडौँमै जन्मे हुर्केको, कस्तो उहाँसँगको सङ्घर्ष पनि तपाईँले नजिकबाट चिन्नु भएको छ नि।
हजुर
त्यति बेला कलाकारितामा लाउँदाखेरि सुरुमा आउँदाखेरि झट्टै त कसैले पनि विश्वास गरेन होला, त्यो सङ्घर्ष भयो गरेर आएको मान्छे कहिलेकाहीँ तपाईँहरू दुःख सुखको कुरा गर्नुहुन्छ होला।
हजुर हजुर,
अनि अहिले एउटा सबैले वाह वाह गर्ने, स्याबासी गर्ने, कलाकारिताको पनि तपाईँहरूलाई उत्तिकै वाहवाही गरिरहेको बेलामा कस्तो लाग्छ त्यो जीवन र यो जीवनमा परिवर्तन कस्तो भयो?
होइन, सङ्घर्ष त्यही त होइन, विगतको दिनमा यस्तो थियो जस्तो लाग्छ हामीलाई। कन्फिडेन्ट चाहिँ के थियो भने दुःख गर्ने मान्छेको भोलि सफलता त जसलाई पनि हुन्छै हुन्छ सफलता, तर यतिसम्म हुन्छ नि चाहिँ सोचेको पनि थिएनौँ। दुईजना अब उहाँ झापाको म चापा गाउँको होइन, उहाँको सङ्घर्ष अझ मलाई नभेट्दै थियो, धेरै सङ्घर्ष गर्नुभएको रहेछ उहाँले। अन्त जब मलाई भन्नुभयो सायद तिमीलाई काठमाडौँको मान्छे मैले भेट्न पाएको थियो भने त्यति दुःख हुँदैन थियो होला मेरो लाइफमा भनेर भन्नुहुन्थ्यो कि उहाँले, त्यति दुःख हुँदैन थियो होला, तर त्यति सक्सेस पनि नहुन पनि सकिन्थ्यो होला। तपाईँले सङ्घर्ष बुझ्नु भएर त अहिलेसम्म भनौँ न एउटै लाइनमा हुनुहुन्छ, ट्र्याकमा भएर काम गरिरहेको छ, मैले त्यसरी नै गरिरहेको छु। अब म इभन काठमाडौँको भए पनि त मेन्टल्ली सङ्घर्ष हुन्छ नि एउटा लेडिजलाई काम गर्ने सिलसिलामा हरेक कुराहरू होइन, फिजिकल सङ्घर्ष मात्र भएन, मेन्टल सङ्घर्ष पनि मैले भोग्नु पर्यो। तपाईँले पनि मेन्टल फिजिकल बोथ होइन सङ्घर्ष भोग्नु पर्यो। एकदमै सङ्घर्षका कुराहरू हामी रिपिट गर्छौँ पहिला पहिला, र त्यही सङ्घर्षको बेलाको ग्यास्ट्रिक अहिले उहाँलाई बल्झिरहेको हुन्छ होइन। पहिला उहाँले भन्नुहुन्छ कि 5 रुपियाँ जाने त्यो एउटा बिस्किट खानालाई कति गाह्रो थियो होइन, अनि अहिले सम्झिँदाखेरि अब यही बिस्किट म खाउँ त भन्दा मलाई ग्यास्ट्रिकले सताउँछ, मैले खान पाउँदा पनि मैले राम्रोसँग गर्न सक्ने, खान नपाउँदा त नपाउँदै भयो भन्ने कुराहरू हाम्रो हुन्छ क्या। अनि त्यस्तो विगतलाई जो सम्झिँदा कहिलेकाहीँ उहाँ चाहिँ अलिकति भावुक चाहिँ बन्नुहुन्छ अलि बढी नै, कुराहरू भइरहेको छ हाम्रो।
तपाईँहरू बस्तीमा गएर त्यहाँको नेपाली आफ्नो दाजुभाइ दिदीबहिनी अवस्था देखेर पनि रुनुभयो।
त्यो त अब एकदमै साह्रै गाह्रो अवस्था थियो। अहिले उहाँहरू अब यति खुसी हुनुभएको छ, त्यो बेलामा त पीडा थियो नि, लास्टै पीडा थियो। अब कति रोइयो कति गरियो।
जसरी हुन्छ आफू कलाकारी त हुँदा पनि नेपालीहरूलाई, जनताहरूलाई, दर्शकहरूलाई हँसाउने थियो, सामाजिक काम गरेर पनि उहाँहरूलाई खुसी नै दिने प्रयास गर्नुभयो।
हजुर, प्रयास गऱ्यौँ एकदमै। त्यो सबैले आफ्नो ठाउँबाट गर्नुपर्छ भन्ने नै धारणा हुन्थ्यो।
हजुर
त्यो भूकम्पले चाहिँ हामीलाई जो सामाजिक काममा चाहिँ लाग्नुपर्छ भन्ने एउटा चाहिँ लेसन दिएको जस्तो लाग्छ मलाई।
हजुर। अब समय थोरै हामीसँग है, तपाईँले गरिराख्नु भएको कामको कुराहरू गरेर भने जति समय भए पनि पर्याप्त नहोला, थोरै बसाइमा पनि धेरै कुराकानीहरू निकाल्ने प्रयास गरेका थियौँ।
हजुर हजुर हजुर।
अब तुरुन्तै गर्ने अनि दर्शकहरूलाई दिने योजना चाहिँ के छ तपाईँहरूको?
अब अहिले चाहिँ हाम्रो अलिकति यो चाहिँ हामीले अलि दुई चारवटा कामहरू छ हाम्रो अफिसियल कामहरू पनि, त्यो अफिसियल कामहरू हामीले गर्नुपर्नेछ। सर्ट मुभी दुई तिनवटा खिच्नुपर्नेछ। अहिले चाहिँ पर्दाको लागि अलिकति अब पर्दाको लागि काम गर्नुपर्नेछ दुई तिन ठाउँमा चाहिँ। त्यो गरिसकेपछि फेरि हाम्रो योजना चाहिँ त्यही मुसर बस्तीमा अझ केही प्लानिङ लान सक्छौँ कि भन्ने पनि छ र सरसफाइ अभियान नै छ अझ, त्यसमै हामी फोकस रहन्छौँ।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ। अझै निरन्तर राम्रो राम्रो काम गर्दै जानुहोस्, अझै धेरै सफलता पाउँदै जानुहोस् होइन। आफूसँग जोडिएको नाम मात्र होइन कि आफ्नो कलाकारिता मात्र धुर्मुस सुन्तली होइन, अरू धेरैजनासँग पनि जोडिएको सम्बन्ध तपाईँहरूको कायम रहिरहोस्, हामी यही शुभकामना दिन चाहन्छौँ।
हजुर, thank you so much, thank you.
धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, आज समय सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ कुञ्जना घिमिरे सुन्तलीसँग। उहाँहरूको जुन सामाजिक कार्य छ त्यसमै बढी हामी फोकस रहेका थियौँ र निरन्तर उहाँहरूको कला क्षेत्र पनि अगाडि बढिरहेको छ धुर्मुस र सुन्तली जोडीको। यिनै विषयवस्तुमा आज समय सन्दर्भमा कुराकानी गऱ्यौँ। आजलाई यति नै, बिदा दिनुहोस्, नमस्ते।